यो राम्रो छ नि।
आयो छेपी। छेपी हो यो?
छेपी हो।
छेपी भन्छ दिदी होइन ल? मिठो हुन्छ यो त?
प्याज हो।
ठ्याक्कै प्याज जस्तै हुन्छ होइन यसको स्वाद?
प्याजै हो। ए उयो।
तर प्याज र छेपी फरक हो नि होइन र?
यो चाहिँ दुधे प्याज नि यो के जति।
कसरी दिइरहनु भएको छ यो? हजुर।
200ले बेच्दैछौँ।
केजीको?
हजुर, केजीको।
केजीको 300? ए हजुर। यो कहाँबाट ल्याउनु भएको दिदी?
लानुहुन्छ भने अलिअलि घटाउनु।
ए हजुर, ल हाम्रो दिदीले चाहिँ यो चाहिँ छेपी भन्नुहुँदो रहेछ, यो चाहिँ एकदम धोएर सफा गरेर ल्याउनु भएको रहेछ, केजीको 300।
80सम्ममा दिनु भने। होइन, धौसो लागेको छ, धौसोमा राख्नुपर्छ नि, नभए पचिहाल्छ। अनि हो बोक्रो उक्लेको हो यस्तो।
भनेपछि धुवासोमा राख्नु भएको यो?
अँ।
भनेपछि केजीको 300 पऱ्यो?
200।
200।
अनि हो यस्तो बोक्रो उक्लेको पो त, धोएको त होइन नि।
ए, म त धुनुभयो भएको होला भन्थेँ, होइन पो?
हजुर।
ल दिदीहरूले सस्तोमा दिनुभएको रहेछ, केजीको 200को दरले बिक्री गरिरहनु भएको छ साथीभाइहरू, शनिबारे हटियामा हाम्रो मिना दिदीले।
200ले बेचेको। 80सम्म दिने। अघिसम्म 200ले दिएको, अब चाहिँ अलिक थोरै छ।
दिदी, यो कहाँबाट ल्याउनु भएको तपाईँहरूले?
हजुर।
कहाँबाट ल्याउनु भएको?
ए घिउ माथि बाखर मुनि हो घिउ खोला।
बाखर मुनि भनेपछि चाहिँ निकै माथि परेछ त है?
नजिक त अब 4 बजी हिँडेको हामी, कति 8 बजी आइपुग्यो यहाँ।
ए हजुर हजुर।
बोकेर आउँदा।